प्रधानमन्त्री बालेन्द्र शाहमाथि अनेक शङ्का र अड्कल काट्ने गरिन्छ। र्यापरको छवि बनाएर महानगरको मेयर जित्दै संसदीय व्यवस्था भित्रैबाट देशको नेतृत्व तह अर्थात् प्रधानमन्त्रीको पद सम्हालिरहेका उनलाई अनेक शङ्काको दृष्टिकोणले हेर्ने गरिन्छ। कहिले भारतवादी, कहिले अमेरिकनदेखि युरोपियन युनियनको बिल्ला भिराइन्छ। हिन्दूवादी, राजावादी, सङ्घीयता विरोधी जस्ता शब्दहरू पनि उनले खेप्नु परेको छ। अर्थात् बालेनको मौनताभित्र अनेक प्रश्न उब्जाइरहेका छन्। कपोकल्पित रूपमा आफू र आफू अनुकूल व्याख्या गरेर साहित्यकारको उपनाम भन्दा बढी बालेनका नाम जुराइदिएका छन्। अब प्रश्न उठ्छ, उसो भए बालेन को हुन् त? कसबाट परिचालित छन्? अमेरिकन, युएन, तिब्बती, भारतीयन, टिओबी, आरएसएस वा अरू कोही? अर्कोतर्फ बेला बेला गर्ने बालेनका गतिविधि र अभिव्यक्तिले पनि उनैसँगको शङ्काको तीर अर्कोतर्फ सोझिन्छ। अर्कोतर्फ बेला बेला गर्ने बालेनका गतिविधि र अभिव्यक्तिले पनि उनीसँगको आशंकाको तीर अर्कोतिर सोझिन्छ। अझै उनलाई राजावादी बालेन भनेर धेरैले भनेको सुनियो, त्यो पनि काठमाडौँ महानगरको मेयर पदमा आसीन रहँदा। जेनजी आन्दोलनपछि देखिएको अस्थिर राजनीतिको अवसरमा सत्ता सम्हाल्ने समेत मौका पाएका उनी सत्ताबाट भागे। त्यतिबेला राजा फर्काउँदैछन् भन्ने चर्चा समेत गरियो। भलै सबै अनुमान गलत साबित मात्रै भएनन्, न त त्यो बेला सेनाले शासन चलायो, न त राजा नै निर्मल निवासबाट नारायण हिटी फर्किए। संविधानको केही उल्लङ्घन गरेरै भए पनि कठिन परिस्थितिमा बनेको अन्तरिम सरकार र त्यसको नेतृत्व गरेकी सुशीला कार्कीलाई प्रधानमन्त्री सिफारिस गरेर राष्ट्रपतिले शपथ गराउँदा बालेन स्वयं उपस्थित भए। ठ्याक्कै यतिबेला फेरि अर्को विषम परिस्थिति सिर्जना भएको छ। सुनसरीको देवानगञ्जमा भएको दुई पक्षबीचको विवाद र त्यसपछि उत्पन्न परिस्थितिलाई लिएर देश पीडामा परेका बेला यही विषय अर्थात् राजसंस्था, हिन्दू राष्ट्र, सङ्घीयता खारेजी जस्ता विषयमा सरकार लागेको भन्ने चर्चा चलेको थियो। दुई जातीय समुदाय बीचको आपसी मतभेदपछि सुरु भएको आस्थासँग दुई जातीय समुदायको बीचको मतभेदपछि सुरु भएको अवस्थासँग जोडिएर अहिलेसम्म 3 जनाको मृत्यु भएको छ भने दर्जन बढी प्रहरी र स्थानीय तर्फका घाइतेहरूको उपचार भइरहेको छ। यो विषयलाई जातीयता र धर्मसँग जोडिएर यतिबेला उचाल्ने काम भएको छ। यही बेलामा प्रधानमन्त्री बालेन शाहले भने यसलाई चिर्ने प्रयत्न गरेका छन्। घटनाको 4 दिनपछि मात्रै औपचारिक रूपमा मुख खोलेका उनले आफू हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा नरहेको स्पष्ट पारेका छन्। मधेसबाट प्रतिनिधित्व गर्ने दलका नेताहरूसँग छलफलमा प्रधानमन्त्री शाहले सङ्घीयताको पक्षमा आफूमाथि संशय नराख्न पनि आग्रह गरेको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले बताएका छन्।
मधेसमा फैलिरहेको छ, त्यसलाई रोक्नु पर्यो। त कसरी रोकिन्छ त? राज्यले रेस्पोन्स नगरेपछि, प्रधानमन्त्रीले रेस्पोन्स नगरेपछि, सरकारले रेस्पोन्स नगरेपछि त्यो त रोकिँदैन नि। त्यसैले यसमा सबै पक्षको सहयोगको आवश्यकता छ। हामी सबै त्यसमा सहयोग हामी गरिरहेका हौँ, सहयोग गर्न तयार छौँ। सबै पक्षको सहयोग लिएर प्रधानमन्त्रीजी सरकार चाहिँ यो साम्प्रदायिक दङ्गालाई रोक्नु पर्यो। यो मान्छे मान्छेबाट डराउने अवस्था समाजमा आउनु चाहिँ देशको हितमा होइन, समाजको हितमा होइन, हामी नेपालीको हितमा होइन। यो सामाजिक सद्भावलाई कुनै पनि हिसाबले चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, कायम गर्नुपर्छ।
प्रधानमन्त्रीले संघीयताप्रति सरकार पूर्णतः प्रतिबद्ध रहेको र यसलाई कमजोर पार्ने कुनै पनि सोच नभएको, साथै हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा नरहेको प्रश्न पारेको बताइएको छ। हिन्दू राष्ट्र र राजावादीको पक्षमा आफू नरहेको भन्दै आफूलाई विश्वास दिलाउन खोजेको मधेसवादी नेताहरूको प्रतिक्रिया छ। साथै विगतमा आफूले बोलेको बलगर संघीयताको अर्थ यसलाई अझै बलियो र अधिकार सम्पन्न गराउने रहेको प्रश्न पार्दै संघीयताको संरचनागत परिवर्तन र अधिकारको बाँडफाँडमा जोड दिएको समेत नेताहरूले बताएका छन्। यसरी हेर्दा प्रधानमन्त्रीमाथि राखिएका अनेक आशंका मध्येको एक महत्त्वपूर्ण आशंका हिन्दू राष्ट्र, राजसंस्था र संघीयता विरोधी बालेन हो भन्ने भ्रमलाई उनले चिरेका त छन्, तर उनको यो विषयमाथि भने फेरि अर्को प्रश्न उठ्ने देखिन्छ। उनको यो भनाइले मधेसवादी दलहरूलाई थुमथुमाएर अहिले अवस्था पनि सामान्यतर्फ उन्मुख हुन सक्ला, तर हिन्दू अतिवादीहरू केही हच्किएर पर पनि सर्लान्। तर फेरि अर्को शक्तिले यही विषयलाई मसला बनाएर अघि बढे भने प्रधानमन्त्री बालेनलाई अर्को चुनौती भने पक्कै थपिनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।